आदरणीय दर्शकवृन्दहरू नमस्कार। सदा आज पनि हामी देश विदेशका मुख्य खबरहरूको साथमा तपाईहरूको माझमा उपस्थित भएका छौँ। पूरा जानकारीका लागि भिडियोलाई पुरा हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नछुटाउनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ आजका मुख्य खबरहरूतर्फ। पहिलो खबर कोरोना अपडेटबाट। विगत 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 1454 जना संक्रमित र 5 जना मृतक थपिएका छन्। शुक्रबारको यो तथ्याङ्कसँगै नेपालमा कुल कोरोना भाइरस संक्रमितको संख्या 51,919 र निको हुनेको संख्या 36,672 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरस संक्रमणबाट मुक्त हुने दर लगभग 71% रहेको छ। अहिलेसम्म नेपालमा 322 जनाको कोभिड-19 का कारण मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। अहिले नेपालमा 14,921 जना सक्रिय संक्रमित छन्, जसमध्ये 6,634 जना घरमै छन् भने बाँकी 8,291 संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमितहरूमध्ये 170 जना सघन उपचार कक्षमा र 24 जना भेन्टिलेटरमा उपचाररत छन्। क्वारेन्टाइनमा 5,078 जना रहेका छन्। यो अवधिमा 10,701 PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं। प्राधिकरणमा कुलमानलाई नै दोहोर्याउने तयारी, कार्यकाल 2 वर्ष मात्र थप्ने प्रधानमन्त्रीको अडानमा प्रचण्डको भने असहमति रहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नै दोहोर्याउने तयारी गरेको छ। भदौ 29 गते कार्यकाल सकिनै लागेका घिसिङलाई पुनः नियुक्तिको तयारी भइरहेको र प्रस्ताव लेख्ने काम भइरहेको मन्त्रालय स्रोतले जनाएको छ। उहाँलाई नियुक्ति दिनका लागि प्रस्ताव लेखनको काम भइरहेको छ। सम्भवतः शुक्रबार साँझ प्रस्ताव टुङ्गो लाग्छ, मन्त्रालयका स्रोतले भन्यो। तर उहाँको अबको कार्यकाल कति अवधिको हुने भन्नेमा मन्त्रालय अन्यलमा रहेको छ। चर्को जनदबावपछि प्रधानमन्त्री ओली कुलमानलाई नै कार्यकारी निर्देशकमा दोहोर्याउन तयार हुनुभएको, तर 4 वर्ष कार्यकाल नै दिन भने असहमति भएको स्रोतले जनाएको छ। कुलमानलाई दोहोर्याउन दुई अध्यक्षबीच सहमति भइसकेको छ, तर अवधि टुङ्गो नलाग्दा प्रस्ताव फाइल भएको छैन, मन्त्रालय स्रोतले भन्यो। तर विद्युत प्राधिकरण ऐनमा कार्यकारी निर्देशकको कार्यकाल 4 वर्ष हुने भनेर तोकिएकाले त्यसलाई मिलाउन भने समस्या देखिएको छ। प्रधानमन्त्री ओली घिसिङलाई 2 वर्ष कार्यकाल दिन तयार हुनुभएको छ, तर नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड घिसिङलाई नै 4 वर्ष काम गर्न दिनुपर्ने पक्षमा हुनुहुन्छ। ऊर्जा मन्त्री वर्षमान पुनले प्रचण्डको भनाइमा सहमत जनाउनु भएको छ। विक्रम सम्वत 2073 सालको भदौ 29 गते प्राधिकरणको नेतृत्व सम्हालेका घिसिङले त्यसलाई लोडसेडिङ मुक्त बनाउनेदेखि रुग्ण आयोजना पूरा गरेको र चरम घाटामा रहेको प्राधिकरणलाई वार्षिक 11 अर्ब रुपियाँसम्म नाफामा लगेको भन्दै पुनः नियुक्ति दिन सर्वसाधारणले माग गरिरहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ। सन्दीप आइपिएल खेल्न आइतबार युएई पुग्ने भएका छन्। नेपाली राष्ट्रिय टोलीका leg spinner Sandeep Lamichhane Caribbean Premier League CPL season 2020 खेलेर इन्डियन प्रिमियर लिग आइपिएल खेल्न संयुक्त अरब इमिरेट्स युएई आइतबार पुग्ने भएका छन्। सन्दीपको व्यवस्थापन हेर्दै आएका नेपाली क्रिकेट टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले शनिबार सन्दीप युएईतर्फ लाग्ने बताएका छन्। रमनका अनुसार सन्दीप आइतबार युएई पुग्नेछन्। सन्दीप सम्मिलित जमैका तलावास सेमिफाइनलमा ट्रिनबागो नाइट राइडर्ससँग 9 विकेटले पराजित हुँदै बाहिरिएको थियो। नाइट राइडर्सले सेन्ट लुसिया जुक्सलाई 8 विकेटले हराउँदै चौथो पटक उपाधि जितेको छ। सन्दीपले 11 खेलमा 10 इनिङमा 40 ओभर बलिङ गर्दै 1 मेडन सहित 211 रन खर्चेर 12 विकेट लिँदै उत्कृष्ट प्रदर्शनका साथ सिपिएल यस सिजनको अन्त्य गरे। सन्दीपको इकोनोमी रेट 5.27 रहँदा उत्कृष्ट प्रदर्शन 2 विकेट र 8 रन रह्यो। सन्दीपलाई जमैकाले 1 करोड भन्दा बढी नेपाली रुपियाँमा जमैकाले अनुबन्धन गरेको थियो। सन्दीप लगातार तेस्रो सिजन दिल्ली क्यापिटल्सबाट आइपिएल खेल्नेछन्। सिपिएलमा उच्च प्रदर्शन गरेका सन्दीपको मनोबल भने उच्च रहेको छ। आइपिएल सेप्टेम्बर 19 देखि युएईमा सुरु हुनेछ। दिल्ली पहिलो पटक उपाधि जित्ने सोचमा छ। कागजी रूपमा दिल्ली बलियो दावेदार टोली हो। दिल्ली आइपिएलमा सेप्टेम्बर 20 मा किङ्स इलेभेन पन्जाबसँग खेल्दै सुरुवात गर्नेछ। त्यसैगरी अर्को खबर मौसम सम्बन्धी जानकारी। आगामी 3 दिन देशको अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। मनसुनको न्यून चापीय रेखा औसत भन्दा माथि र नेपालभन्दा दक्षिणतर्फ अवस्थित रहेकाले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद विभूति पोखरेलले बताए। प्रदेश नम्बर 1 र 2, बागमती र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना समेत छ। मौसमविद पोखरेलले भने वर्षा निरन्तर नभई केही समय रोकिँदै फेरि हुनेछ। हाल देशभर सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा र गण्डकी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षा भइरहेको छ।
Thanks for watching.
Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.